हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम जाग्नु भएको छ है। मैले एकदमै राम्रो पहिलो दिनमै हजुरहरू यस्तो उत्साह, यति राम्रा प्रश्न, अर्को दिदीले हात उठाउनु भएको छ।
अगाडि आउनुहोस्, अगाडि आउनुहोस् न।
नमस्कार, यो प्रश्न चाहिँ मेरो होइन, मेरो नानीहरूले सोध्दैछन्, यिनीहरूलाई चाहिँ अलिक अकवर्ड लाग्यो सोध्नलाई है। उनीहरूको क्वेसन छ, पिरियड हुँदाखेरि हामीहरू किन मन्दिर जानु हुँदैन महिनावारी हुँदाखेरि?
धेरै राम्रो प्रश्नको लागि जोरदार ताली बजाइदिनु होला।
Thank you.
यो महिनावारी हुँदाखेरि शारीरिक रूपमा धेरै दिदीबहिनीहरूलाई, धेरै आमा दिदीबहिनीहरूलाई चाहिँ शारीरिक रूपमा पीडा पनि हुन्छ, दुःख हुन्छ। उहाँहरूलाई त्यतिखेर अलि आलस्य पनि अघि पछिभन्दा बढी हुन्छ। शरीरले स्वाभाविक रूपमा विश्राम गर्न खोजेको हुन्छ, आराम गर्न खोजेको हुन्छ। हाम्रा ऋषिहरू यति महान थिए, छोराहरूलाई एक महिनामा एक दिन पनि छुट्टी दिएनन्। नारी अधिकारका पक्षमा वकालत गर्ने हाम्रा ऋषिहरूले हरेक नारीहरूलाई 5 दिन 7 दिनसम्म पनि है, सबैभन्दा धेरै मेहनत चाहिँ नारीहरूले चाहिँ बिहान उठेर यो भगवानका भाँडाहरू माझ्नु, बिहानै उठेर पूजाका सामग्री जम्मै तयार गर्नु, पूजापाठ गर्नु, धेरै गर्नु, धेरै उहाँहरूलाई अप्ठ्यारो हुन्थ्यो, चिसो गर्थ्यो, पीडा हुन्थ्यो, एकातिर ब्लिडिङ भइरहेछ, रगत बगिरहेछ, अर्कोतिर शरीरमा दुखाइ छ, पीडा छ, अनेक समस्या छ। ती समस्याका बावजुद पनि जब उनीहरूलाई काम गर्न अप्ठ्यारो परिस्थितिमा पनि काम गरिरहनु पर्थ्यो, उहाँहरूको पक्षमा चाहिँ धेरै उदार भएर ऋषिहरूले महिनामा कम्तीमा 3 दिन, धेरैमा 7 दिनसम्म काम नगरी रेस्ट मात्रै गर भनेर नारी अधिकारको पक्षमा वकालत गरिदिए। अहिले पश्चिमका केही विशेष देशहरूले पनि यो काम गर्ने कर्मचारीहरूलाई पनि त्यो पिरियडको बेलामा चाहिँ छुट्टी दिने भनेर सुरु भएको छ। बेलायतमा पनि हजुरहरू छुट्टीका लागि आन्दोलन गर्नुहोस्, माग गर्नुहोस्, नेपालमा पनि होस्, यहाँ पनि होस्, सधैँ गरौँ यो।
हजुर, हेलो। यसै सन्दर्भमा एउटा कुरा जोड्न मन लाग्यो। यदि चाहिँ यो विश्राम र रेस्ट गर्नको मिनिङमा चाहिँ यदि थियो भने चाहिँ फेरि किन यसमा चाहिँ नछुने भन्ने अझ पनि अझ गाउँघरमा होइन यस्तो कुराहरू पनि छ नि त अझ हाम्रो समाजमा, यसलाई पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब सफाइको प्रक्रिया हो त्यो, the process of detoxification. हामी पनि सफाइको बेलामा भएको बेलामा हातमा के के लगाउँछौँ होइन, मुखमा के के बाँध्छौँ, यही हो प्रक्रिया सफाइको। अब अहिले सेनिटरी प्याडलाई युज गरिन्छ। त्यसैले सफा भइसकेपछि छुने, सफा हुन्जेलीसम्म चाहिँ नछुने भन्ने कुरा त लौकिक दृष्टिले पनि व्यवहारिक छ। त्यो कुरालाई चाहिँ अवहेलना होइन, अपमान होइन। नारीको सम्मान हिन्दू संस्कृतिमा, वैदिक धर्महरूमा जुन छ, विश्वभर कहीँ छैन। आमालाई पितालाई भन्दा 1000 गुणा श्रेष्ठ हुन्छन् भनेर ऋषिहरूले हामीलाई बताएका छन्। सहस्रम तु पितुर्माता गौरवेणातिरिच्यते। त्यही भएर नछुने भनेको हो। उनीहरूलाई कुनै प्रकारले पनि तनाव नहोस्, सेवा जति काम जति जम्मै पुरुषहरूले गरून्, उनीहरू बसी बसी मिठो मिठो आनन्दले पकाएर खान पाउन् भनेर। अब यो छाउपडी चाहिँ घरबाट पुरा चाहिँ लगेर चाहिँ सर्पले टोकाएर मार्ने, चिसोमा लगेर गाडेर मार्ने त अत्यन्तै अवैज्ञानिक अशास्त्रीय हो। यस्ता परम्परा त बन्दै गर्नुपर्छ, यो एकदमै गलत कुरा हो। तर आनन्दले एकदम राम्रो ठाउँमा चाहिँ रेस्ट गरेर आनन्दले चाहिँ विश्राम गर्न चाहिँ पाउनुपर्छ, त्यसको पक्षपाती म पनि छु। धन्यवाद।
उहाँसँग फेरि प्रश्न आयो, अगाडि आउनुहोस्।
हजुर,
गुरुजी, एकचोटि यो क्लियर गरिदिउँ, त्यसो भए चाहिँ मन्दिर जानुहुन्छ? यो स्ट्रेट एन्सर दिनुहोस् होइन, अब त्यही सोधेको बहिनीहरूले।
अब यस्तो छ, अब अलि धेरै यो विषयमा म नबोल्न खोजेको हो, बोल्नुहोस् भन्नुभयो भने अलिअलि बोल्छु, ठिकै छ। गाउँघरमा मैले एउटा प्रयोग गरेको छु, यो गाउँघरमा सुनेको कुरा थियो, मैले आफूले प्रयोग गरेको के हो भने यो विभिन्न यो लौका घिरौँला लगायतका विभिन्न जातका चाहिँ यो उहरू हुन्छ नि, झालपातहरू, कतिपय रुखहरूलाई पनि यो विशेष गरी पिरियडको बेलामा त्यसमा पनि 2 दिनको दिन छुँदाखेरि तिनीहरूलाई असर हुन्छ भन्ने चाहिँ हामीले गाउँघरमा सुनेका थियौँ सानैदेखि। मैले चाहिँ प्रयोगका लागि पनि हेरेँ, त्यो के हुन्छ त्यसको वैज्ञानिक अध्ययन गर्न बाँकी नै छ। मैले त्यो साइन्टिफिक स्टडी गरिसकेका छैन, त्यो स्टडी गर्नका लागि पर्याप्त साधन पनि हामीसँग भइसकेका छैन। तर त्यो कुरा चाहिँ एक प्रकारले हामीले अध्ययन गर्दा त्यहाँ चाहिँ हामीले हाम्रो ठाउँमा अध्ययन गर्दाखेरि त्यो कुरा चाहिँ देखियो, केही छ त्यस्तो जुन चिज त्यो बेलामा शरीरबाट बाहिर निस्किन्छ, जसबाट त्यस्ता केही सत्कर्महरूमा, त्यस्ता केही पूजापाठहरूमा हामीलाई ऋषिहरूले, हामीले नजानेको कुरा, हामीले नबुझेको कुरा बुझेर होला, ऋषिहरूले त्यो बेलामा यस्तो यस्तो कर्म नगर भनेर भने होलान्। त्यो।
कुराको बारेमा हजुरहरूले पनि अध्ययन गर्नुहोस्, खोजी गर्नुहोस्, मैले पनि गर्छु, अझ वैज्ञानिक अध्ययन पनि होस् र एकदमै यसको साइन्टिफिक एउटा कन्क्लुजनमा हामी सबै पुग्न सकौँ, त्यो विषयमा हामीले सबैले काम गरौँ। मैले जानेको कुरा बताएँ। धन्यवाद।
ल यहाँ चाहिँ एउटा प्रश्न आएर।
ल दिदी, अर्को सोध्दै हुनुहुन्छ।
मेरो पनि यसैसँग सम्बन्धित हो प्रश्न चाहिँ होइन। जुन अहिलेको हामी भनौँ न, अहिले हामी यो धेरै 20औं शताब्दीको आधुनिक युगकोमा छौँ, अनि हामी चाहिँ अब चाहिँ हामी जे सुविधा भयो त्यसैलाई चाहिँ उपभोग गर्न सक्छौँ। अलिकति गाह्रो भयो कि हामी पछि हट्छौँ होइन। त्यो चाहिँ कुनै कुरालाई चाहिँ फेस गर्न चाहँदैनौँ। अनि यो एउटा के अरे यो पिरियडको कुरामा चाहिँ अब यो प्रश्न आयो बहिनीहरू, स्वाभाविक छ होइन, किनभने हाम्रो यो कल्चर चाहिँ हामी चाहिँ छोडेर आइरहेको अवस्था छ र त्यसलाई चाहिँ अब यो अपरझट हामीले चाहिँ लागू गर्दाखेरि यसलाई चाहिँ जब कि म मान्दिनँ, म आमा भएर होइन, मैले चाहिँ रेगुलरली त्यो बच्चा जन्मेदेखि मैले गरेको छुइनँ भने मैले चाहिँ अब पछि त्यो बच्चाले देखिराखेको छ, मैले जे पाएँ त्यही गरेको, अनि त्यो बच्चाले सिकिराखेको छ होइन। अनि पछि चाहिँ एकैचोटि अब जब मलाई अब अलिअलि ज्ञान आएपछि चाहिँ यो हुँदो रहेछ भनेपछि त्यो बच्चालाई फलो गर्ने एकदम गाह्रो भएको अवस्था हो अहिलेको, मैले बुझेको होइन समग्रमा भन्नुपर्दाखेरि। अनि अर्को कुरा यो चाहिँ मन्दिर जानुहुन्छ कि हुँदैन, के अरे देउता छुनुहुन्छ कि हुँदैन भन्ने कुराको मैले चाहिँ एउटा यस्तै प्रश्न उत्तर कार्यक्रममा सुनेको, एकजना महात्माद्वारा सुनेको कुरा चाहिँ के हो भने, यदि तपाईँहरू होइन यो त यो महिनावारी हुनु भनेको के हो त, शरीरको विकार बाहिर जानु हो, साइन्टिफिक कुरामा पनि होइन, साइन्सले पनि प्रुफ गरेको कुरा हो। र अनि यो विकार बाहिर गएको बेला जस्तो हामी चाहिँ के अरे दिसा पिसाबहरू बाहिर फाल्छौँ नि, त्यो पनि त्यस्तै हो कि हामी दिसा पिसाब गरेको बेला भगवान् छुन जान्छौँ, त्यसपछि सफा गरेर दिसा गरिसकेपछि नुहाएर सफा गरेर बल्ल भगवान्को आश्रममा जान्छौँ। अनि यो पनि त्यस्तै हो, जब यसबाट छुटकारा पाइन्छ अनि भगवान्मा जाने, यो चाहिँ एउटा विकार हो भन्ने कुरा चाहिँ महात्माले भन्नुभएको थियो। अनि अब यो चाहिँ अब मान्य छ कि छैन होइन, यहाँ मान्न हामी तयार छौँ कि छैनौँ त्यो आफूमा भर पर्ने कुरा हो। मैले अलिकति जानेको र सुनेको कुरा चाहिँ यही हो, यो चाहिँ शरीरको विकार हो, त्यो चाहिँ कन्टिन्यू भइबस्छ, दिसा पिसाब जस्तो छ्याँडिकाएर जाने सफा गर्ने होइन। यो भइन्जेलले हामीले नछुने, त्यो नछुँदा के भयो त, त्यो छुनै पर्छ भन्ने के छ त भन्ने पनि मेरो जिज्ञासा मेरो नानीहरूलाई होइन, म पनि त्यही सल्लाह दिन्छु। अब त्यो तपाईँहरूलाई कस्तो लाग्छ, गुरुवर्गलाई कस्तो लाग्छ, मेरो मान्यजनहरूलाई कस्तो लाग्छ, त्यही अनुसार गर्नुहोला। धन्यवाद।
धेरै धन्यवाद माताजी, धेरै राम्रो। अरू?
अरू कुनै प्रश्न छ कसैसित?